खानेपानीमा भएको अवैधानिक मूल्य खारेज होस्। लुकेर बस्न पाइँदैन। फेसबुकमा नउठाउन मेयर चाहिँदैन। लुकेर बस्न पाइँदैन।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो गेटतर्फ केन्द्रित हुनको निम्ति म आग्रह गर्न चाहन्छु। अब आधी घन्टा मात्रै बाँकी छ, त्यसैले हामी एकदम तयार भएर बसौँ र यहाँ गेटको अगाडि बसिरहेका प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, कृपया हामी नागरिकको मुद्दामा छौँ, तपाईँहरू हाम्रो बाटोबाट हटिदिनु होला। तपाईँहरूले देख्नु भएको छ भर्खरै घटेको घटना बङ्गलादेशमा, बङ्गलादेशको घटना हामी धरान र गराउन नपरोस्। तपाईँहरू कृपया नमस्ते प्रहरीहरू, प्रहरी दाजुभाइहरू, नेपाल प्रहरीका दाजुभाइ दिदीबहिनीहरू कृपया गेटबाट हटिदिनु होला। हामी नागरिकको मुद्दामा छौँ। तपाईँहरूको यो दमन, प्रहरी दमन भयो भने हाम्रो लागि सही हुने छैन। धराने जनताले फेरि बङ्गलादेशको स्मरण गराउने स्थिति नआओस्। त्यसो हुँदाखेरि हामी सम्पूर्ण धराने जनताहरू यो अराजक ढङ्गले, अराजक शैलीमा शासन चलिरहेका विरुद्धमा यहाँ हामी आइरहेका छौँ र बोर्ड पनि पूर्णतामा रहेका अवस्थामा त्यसै गरी खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगको निर्देशन विपरीत, उनीहरूसँगको अनुमति विपरीत यो खानेपानीको मूल्य वृद्धि गरिएको छ। त्यो अवैधानिक, गैर कानुनी तरिकाले, गैर संवैधानिक तरिकाले गरिएका यस्ता कार्यकलापहरूको विरुद्धमा, मूल्य वृद्धिका विरुद्धमा हामी धराने जनताहरू यो जुट्दै गइरहेका छौँ, जुटेका छौँ। र त्यसो हुँदाखेरि अबको 30 मिनटभित्रमा हामीलाई सम्बोधन गर्नको निम्ति, हामीलाई वार्तामा राख्नको निम्ति यो जङ्गली मेयरले चासो देखाएन भने हामी धराने जनताले जङ्गलमै पठाउने गरी अगाडि बढ्नेछौँ। हामी तयार छौँ, हामी तयार छौँ। धराने जनता तयार छ, धराने जनता तयार छ, धराने जनता तयार छ। जङ्गली मेयर चाहिँदैन, जङ्गली मेयर चाहिँदैन, जनतालाई झुक्क्याउन पाइँदैन, जनतालाई झुक्क्याउन पाइँदैन। जङ्गली मेयर होसियार, जङ्गली मेयर होसियार। अबको 30 मिनटभित्रमा हामीलाई सम्बोधन गरिएन भने, हामीलाई बाटो खोलिएन भने हामी भित्र आउने अवस्था सिर्जना नहोस्। हामी बारम्बार खबरदारी गर्दैछौँ र हाम्रो अगाडिबाट कृपया नेपाल प्रहरीका साथीहरू हटिदिनु होला। हामी नागरिकहरू हामीलाई परेको पीडाको बारेमा वार्ता गर्न चाहन्छौँ, हाम्रो पीडाको बारेमा दुःख सुनाउन चाहन्छौँ, गुनासो गर्न चाहन्छौँ र हाम्रो आवाजमा यदि चेकटुन भयो भने हाम्रो आवाजहरू बम बारुद भएर पड्किनेछन्। त्यस बेला दोस्रो बङ्गलादेश धरान हुन नपरोस्। यो चेतावनी हामी सम्पूर्णलाई राज्य प्रशासनदेखि लिएर र स्थानीय सरकारलाई पनि दिन चाहन्छौँ। हामीलाई कुनामा बसेर हेरिरहेको त्यो मेयरले आफ्नो मनमस्तिष्कलाई जगाएर सोधोस् कि आफ्नो इमान्दारितापूर्वक छातीमा हात राखेर सोधोस् कि हिजोको दिनमा धराने जनतालाई लुछिनको पानी खुवाउँछु भनेर आज किन ढाँटे मैले भनेर उसले पनि मनन गरोस्। आज मूल्य वृद्धि गरेर हामी धरानी जनतालाई अझ भ्रम छरेर 20 रुपियाँ मात्रै बढाएको भन्दै 30 रुपियाँ पुग्ने भन्ने ठाउँमा 5000 पुऱ्याएर आज हाम्रो ढाड सेकिरहेको छ।
12 बज्न लाग्यो दर्शक महानुभावहरू र अहिले मेयर हर्क साम्पाङलाई बाहिर निस्किएर मागलाई सम्बोधन गर्न अथवा चाहिँ वार्ताको लागि समय दिएको अल्टिमेटम यो धरना कार्यक्रम सँगसँगै एक घन्टाको थियो र अब एक घन्टाको समय सकिन लागेको छ। आन्दोलनकारीहरू गेटमा नै सबैजना केन्द्रित हुँदैछन् र यो गेट फोडेर भित्र छिर्ने प्रयास अघिदेखि नै भइरहेको छ। तपाईँहरूलाई निरन्तर अपडेट गराइ नै रहेका छौँ। एक घन्टाको अल्टिमेटम थियो आन्दोलनकारीको तर्फबाट। मेयर एक्लै भित्र हुनुहुन्छ किनभने कर्मचारीहरू कोही पनि अहिले भित्र प्रवेश गर्न पाएका छैनन्। आज आन्दोलनकारीहरू 9:30 बजेदेखि नै यहाँ केन्द्रित भएका थिए। मेयर भने जानकारी पाएअनुसार मेयर हर्क साम्पाङ 9 बजेतिर नै भित्र प्रवेश गर्नुभएको थियो र आन्दोलनकारीहरू अहिले सबैजना यहाँ भेला भइराख्नु भएको छ। गेट अघि पनि केही बेर गेट यहाँ भित्र प्रवेश गर्ने प्रयास गर्दाखेरि प्रहरीसँग निकै तनावपूर्ण स्थिति बन्यो र अब भने फेरि पनि एक घन्टाको समय सीमा सकिएको हुनाले सबैजना गेटमा केन्द्रित हुनुहुँदैछ। आन्दोलन निकै उग्र रूपमा अगाडि बढिरहेको स्थिति छ। दर्शक महानुभावहरू, गेट फोड्ने प्रयास भइरहेको छ। दर्शक महानुभावहरू,
तपाईँहरूले गेट चाहिँ खोलिदिनु पर्छ क्या, गेट खोल्दा केही पनि हुँदैन। हामी भित्रबाट खोल्ने पार्टी हो, पार्टीले त्यस्तो गर्दैन, गर्दैन। सेकेन्ड तरिकाले
तपाईँहरूले
गेट खोल्यो भने के हुन्छ नि?
वार्ता गर्नुहोस्, भन्नुहोस्, वार्तामा बोलाउनुहोस्, हामीलाई वार्ताको वातावरण बनाइदिनुहोस्, हामीलाई वार्ताको वातावरण बनाइदिनुहोस्।
त्यहाँ गएर केही गर्नेवाला चाहिँ छैन नि त नि।
हामी जबरजस्ती गर्दैनौँ। हाम्रो नेतृत्वहरू यहाँ हुन्छ, हाम्रो नेतृत्वहरू कुटाइ खायो, कुटाइ खुट्टा पाइन्छ। लाठीचार्ज किन गर्यो?
तनावग्रस्त स्थिति बनिरहेको छ दर्शक महानुभावहरू। यहाँ लाठीचार्ज भयो भन्ने पनि यहाँ कुरा गर्दै हुनुहुन्छ आन्दोलनरत पक्ष। र जसरी पनि मेयर हर्क साम्पाङ बाहिर आएर कुरा गर्नु पर्यो कि त हामीलाई भित्रै प्रवेश गर्न दिनु पर्यो भन्ने आन्दोलनरत पक्षको माग भइरहेको छ। र अघि झन्डै झन्डै गेट तोडियो पनि, आन्दोलनकारीले बल जबरजस्ती भित्र प्रवेश गर्ने प्रयास गरिराख्नु भएको छ। प्रहरी भने ठुलो सङ्ख्यामा उपस्थिति छ।
लाठीचार्ज गर्न पाइँदैन।
लाठीचार्ज भयो,
हो, प्रहरी दमन मुर्दाबाद। यहाँ नाङ्गै भएको भाइको ढाड हेर्नु।
वार्तामा बोलाइदिनु पर्यो कि भित्र प्रवेश गर्नु दिनु पर्यो भन्ने माग लिएर आन्दोलनरत पक्ष अहिले गेटभित्र प्रवेश गर्ने र यहाँ भिडन्त प्रहरीसँग भिडन्त भइरहेको छ। दर्शक महानुभावहरू, ल प्रहरीसँग भिडन्त भयो दर्शक महानुभावहरू। एकदमै यहाँ नेताहरूले रोक्ने प्रयास पनि गरिरहेको छ भिडन्तलाई, विशेष गरी वडा अध्यक्षज्यू र नेतृत्व यहाँ अन्य म प्रवीण दाई देखिरहेको छु वडा नम्बर 18 को नेताहरूले रोक्ने प्रयास गर्दै हुनुहुन्छ।
सक्दैन, चम्चा नभन्न। दर्शक महानुभावहरू, एकदमै तनावग्रस्त अवस्था बन्यो। केही बेर प्रहरी र आन्दोलनरत विशेष गरी युवाहरू एक आपसमा भिडे। नगरपालिकाभित्र प्रवेश गर्ने प्रयास भइरहेको छ। आन्दोलनरत पक्ष अहिलेसम्म वार्तामा बोलाउने काम भएन भन्ने उहाँहरूको चाहिँ असन्तुष्टि छ। वार्तामा 12 बजीसम्मको अल्टिमेटम थियो र अल्टिमेटम अब सकियो र हामीलाई कि त भित्र प्रवेश गर्न दिनु पर्यो कि त मेयर हर्क साम्पाङ बाहिर आएर हामीसँग वार्ता गर्नु पर्यो भन्ने उहाँहरूको माग रहेको छ। र अल्टिमेटम सकिएको अवस्था छ। आन्दोलनरत पक्ष र प्रहरी बिचमा केही बेर भिडन्त पनि भयो। एकदमै धरान अहिले अलिकति अशान्त बनिरहेको छ। खानेपानीको महसुल वृद्धिको विषयले महसुल एकलौटी ढङ्गले मेयर हर्क साम्पाङले निर्णय गरेर खानेपानी बोर्डको अध्यक्षको हैसियतमा वृद्धि गरेको र त्यसले जनतालाई अत्यधिक रूपमा भार परेको भन्ने मुद्दा उठान गरेर राजनीतिक दलहरू निरन्तर आन्दोलनमा छन्। खानेपानी व्यवस्थापन बोर्डमा लगाएको तालाबन्दी उहाँहरूले अदालतको आदेश पछाडि हिजो खोलिसक्नु भएको छ र आजदेखि नगरपालिका गेटमा केन्द्रित भएर चाहिँ यो आन्दोलन भइरहेको छ, धरना कार्यक्रम भइरहेको छ। र अहिलेसम्म उहाँहरू 9:30 बजेदेखि यहाँनिर धरनामा हुनुहुन्छ, तर अहिलेसम्म वार्तामा नबोलाएको अथवा सम्बोधन गर्नको लागि बाहिर ननिस्के पछाडि मेयर हर्क साम्पाङ हामीलाई भित्रै प्रवेश गर्न दिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। र यो एकदमै प्रहरी गेटबाट भित्र प्रवेश गर्ने प्रयास गर्दाखेरि ठुलो उपस्थिति रहेको छ प्रहरीको सङ्ख्यामा र उहाँहरूले भित्र प्रवेश गर्न रोक्दाखेरि आन्दोलनरत युवाहरू र प्रहरी बिचमा भिडन्त पनि भयो, लाठीचार्ज भयो भन्ने उहाँहरूको आरोप पनि छ। अहिले केही बेर शान्ति स्थिति छ र यहाँ नाराबाजी चाहिँ भइ नै रहेको छ। वडाध्यक्षहरू त्यसै गरी नेतृत्व तहले चाहिँ युवाहरूलाई कन्ट्रोलमा राख्नुभयो, उहाँहरूले संयमतापूर्वक सम्झाउनु भयो र अहिले फेरि अलिकति शान्त बनिरहेको छ। यद्यपि यो जतिखेर पनि यो भिड अथवा यो आन्दोलन भड्किने सम्भावना, अझ उग्र रूप लिने सम्भावना छ। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङभित्र हुनुहुन्छ र आज कर्मचारीहरू, अधिकांश कर्मचारीहरू कार्यालयभित्र प्रवेश गर्न पाउनु भएन, उहाँहरू बाहिरै हुनुहुन्छ। 9:30 बजेदेखि नै, कार्यालय समय 10 बजे हो र 9:30 बजेदेखि नै आन्दोलनरत पक्ष यहाँ भेला हुन थाले पछाडि गेटहरू सबै बन्द, प्रहरीले भित्र प्रवेश गर्न कसैलाई पनि दिएको छैन र आन्दोलनकारीले पनि कर्मचारीलाई पनि भित्र प्रवेश गर्न नदिए पछाडि सबै बाहिर। आज कामहरू ठप्प भएको छ। जति पनि सेवाहरू आज अवरुद्ध भएको स्थिति छ। कर्मचारीहरू भित्र प्रवेश गर्न पाएनन्। मेयर हर्क साम्पाङ भने यो आन्दोलन सुरु हुनुभन्दा अगाडि नै 9 बजे नै प्रवेश गरेको हुनाले अहिले उहाँदेखि बाहेक अन्य कर्मचारीहरू के कति छन् भन्ने खुलिसकेको छैन। यद्यपि कर्मचारीहरू अधिकांश शाखा महाशाखा प्रमुखहरू बाहिर नै हुनुहुन्छ र मेयर जसरी पनि बाहिर आएर हामीसँग वार्ता गर्नु पर्यो भन्ने उहाँहरूको माग रहेको छ। मेयर हर्क साम्पाङ भने भित्रै हुनुहुन्छ र आन्दोलन को अगाडि उहाँ पनि नझुक्ने अडानमा पक्कै पनि देखिनुहुन्छ अहिलेसम्म, किनभने उहाँको एक दुईवटा स्ट्याटसहरू पनि अहिले लगातार आइरहेको छ। उहाँले सम्बोधन गर्ने अथवा वार्ता बस्ने खालको सङ्केत देखाउनु भएको छैन। आन्दोलनरत पक्ष कुनै पनि हालतमा फिर्ता लिनुपर्छ। खानेपानी महसुल तथा सरसफाइ शुल्क निर्धारण आयोग छ नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको, त्यो आयोगले यथास्थितिमै राख्नु, यो बढेको मूल्य, वृद्धि गरेको मूल्य र त्यो प्रस्ताव चाहिँ आयोगमा पठाउनु भनेर असार 18 गते पत्राचार गरेको, त्यो पत्राचार कार्यान्वयन हुनु पर्यो भनेर राजनीतिक दलहरूले माग गरिराख्नु भएको छ। अहिले पछिल्लो समय आयोगले दिएको निर्देशन माग गर्नु के अरे कार्यान्वयन हुनुपर्छ, होइन भने हामी आन्दोलन अझ चर्काएर लान्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। र अहिलेको स्थिति यो छ दर्शक महानुभावहरू। मेयर विरुद्धमा जङ्गली मेयर, नालायक मेयर, बगरमै जाऊ होइन जङ्गलमै जाऊ लगायतको एकदमै चर्को नाराबाजी पनि भइरहेको छ दर्शक महानुभावहरू। र मेयर हर्क साम्पाङले अघि एउटा स्ट्याटसमा मैले यस्तो चाहिँ रुख बिरुवाहरू रोप्ने लगायतको काम गरेको मेयरलाई नालायक मेयर भनेर नाराबाजी भइरहेको छ भनेर उहाँ आफैले पनि फेसबुकमा पोस्ट गरिसक्नु भएको स्थिति छ।
कसको
उहाँको चस्मा फुट्यो, चस्मा नै फुट्यो नि।
घडी चाहिँ कसको हराएको?
मनोजजीको।
ए
मनोज
दर्शक महानुभावहरू, अहिले मेयर हर्क साम्पाङ खानेपानी बोर्डका अध्यक्ष सम्बोधन गर्न आउने भन्ने जानकारी यहाँ भर्खरै राजनीतिक दलका नेताहरूबाट प्राप्त भएको छ। त्यो खबर आएको भन्ने कुरा छ, उहाँहरूले सम्बोधन गर्ने भन्ने।
भरिसक आएको राम्रो हो। गेट नखोली बाहिरभित्रै बसेर कुरा गरौँ न।
आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे एक
आउँदैन त डर
राखिरहेछ त्यहाँनिर।
आउँदैन।
आउँछ अरे भनेर आएन भने देखा जान। आएन।